चौबन्दी चोली।
ताइन तुई हात लागे तुई।
गर्यो गर्यो अन्त्यमा कामै बन्दैन, स्वार्थ पुरा भएपछि मालै गन्दैन।
गर्यो गर्यो अन्त्यमा कामै बन्दैन, स्वार्थ पुरा भएपछि मालै गन्दैन।
यो गरे नि हुँदैन, त्यो गरे नि हुँदैन,
यो गरे नि हुँदैन, त्यो गरे नि हुँदैन।
एकले अर्कोलाई गन्दै गन्दैन,
एकले अर्कोलाई गन्दै गन्दैन।
तैन तुई हात लाग्यो तुई,
ताइन तुई हात लाग्यो तुई।
लुलो लाम्रो भए पनि लाउनु पर्ने फुई,
लुलो लाम्रो भए पनि लाउनु पर्ने फुई।
ताइन तुई हात लाग्यो तुई।
बस है, म सुरु गरौँ।
ओ भाइ,
के भाउ रे हैन लाताले?
हो, भोलि भने त्यही हो, भोलि भने त्यही हो।
नमस्कार। होइन त।
अब आँखा खोल्नुहोस् त। बाबा, किन दिदीमाथि हात उठाउनु भएको? तपाईँको इज्जत गयो भनेर डर लाग्यो?
तपाईँको अधिकार छैन बुवा म माथि हात उठाउन।
लौ मोज गर बुढा, हामी भन्दा जवान तिमी नै देख्छौ क्या रे? मोज गर, मोज गर।
ए हजुर, त्यसले किन तपाईँलाई मोज गर भनेर गयो?
किनभने त्यसलाई थाहा छ कि मैले तिमीलाई टुरु लभ गर्छ भनेर।
ल ल, ए मसँग भएको यही 1000 रुपियाँ हो, हुने भए लैजा, नहुने भए जा।
खै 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 खै।
ल दिने भए घुँडा टेकेर देऊ न, रोज दिए जस्तै गरेर।
के हो? लौ न त। आहा, तिमी त स्वर्गको अप्सरा जस्तो, मेनुका जस्तो।
पनि मायाले हेर पार्वती लै लै लै। शान्ति र दीपक के हो क्या हो? तिनीहरू त लपक्कै छन् कि क्या हो? I love you भोला भनेर नि फरक पर्दैन, उल्टो तिम्रै औँठी चाहिँ खोजेर चाहिँ लिइदिएको छु।
कति त जुन तारा झार ल्याएर जस्तो फुर्ती आउँदैन मेरो पछि पछि पछि।
जुन तारा चाहिँ उसको बुढोले कति झारेर ल्याउने जस्तो।
I love you माया भनेको यस्तो हुनुपर्छ कि मेरो बाबा मम्मीको जस्तो। वाह वाह वाह, हिम्मत कसरी भयो मलाई रोज दिने? साँचो माया दीपकले गर्छु भनेर थाहा छैन? अझै यहाँ बस्नुहोस्, अझै यहाँ बस्नुहोस्, मरौँ तँलाई।
भनौँ भने कुट्ने हो कि भयो, नभनौँ जाउँ भयो, नभनौँ जस्तो लाग्यो।
के भन्नु खोज्यो अब बुढो, केही पनि भन्दैन त। यो बुढो पनि मलाई फुल दिन आएको, प्रपोज गर्न आएको। बुढो मान्छे भनेर इज्जत गरेर राम्रोसँग बोलेको त्यस्तो रहेछ। ओए टुरो ल बुढो, यहाँ आइज, तँलाई जानेछु मैले।
तार जाली, काँडे तार, प्रपेस्टिका, foundation bolt, rock bolt, base plate, कुखुरे जाली, आर्मी काँडे तार तथा ढुङ्गे जाली चाहिएमा अमात्य तार जाली, वसुन्धरा, काठमाडौँ।
सम्पर्क 9851090155।
न्यून शुल्कमा गुणस्तरीय शिक्षाको लागि महालक्ष्मी इङ्ग्लिस हाई स्कुल।
हाम्रा सेवाहरू
अनुभवी तथा दक्ष शिक्षक शिक्षिकाद्वारा अध्यापन गराइने, सुविधा सम्पन्न आधुनिक भवन, यातायातको सुविधा, पर्याप्त खेल मैदान, गीत सङ्गीत प्रशिक्षणको व्यवस्था, audio visual class, Montessori lab, ससाना बालबालिकाहरूलाई प्ले स्टेसनको व्यवस्था।
विगत 26 वर्षदेखि सेवामा समर्पित
महालक्ष्मी इङ्ग्लिस हाई स्कुल, तारकेश्वर 7, फुटुङ, काठमाडौँ। सम्पर्क 015199117।
इँटा, ढुङ्गा, रोडा, बालुवा चाहिएमा तथा भूकम्प प्रतिरोधात्मक घर बनाउनु परेमा हामीलाई सम्झनुहोस्। आदेश निर्माण सप्लायर्स, कागेश्वरी, मनोहरा 7, काठमाडौँ। Mobile number 9851010750।
ताइन तुई हात लागे तुई।
हजुर, यसो साथीभाइले भेटेर आउँ भनेर क्या।
कहाँ जान लागेको? गाई बस्तु भोकै छ, एक भारी घाँस काटेर ल्याइदिए भए हुन्थ्यो।
ए बुढी माउ, यो घरमा मै मात्रै छु र भने काम गर्ने। भाइ गङ्गा छँदैछ नि, उसलाई लाउन क्या। म साथीहरूले बोलाएको छ, म लागिहाल्छु क्या, उता काम छ।
आजकलका केटाहरू घरको काम अरायो भने ज्वरै आउँछ।
के हो शान्ति, पुरा टेन्सनमा बसिया छौ त, तिम्रो शान्ति नै भङ्ग भए जस्तो छ, के भयो?
मेरो मात्र होइन, तिम्रो पनि शान्ति भङ्ग हुन्छ।
के भयो र त्यस्तो?
बाले मेरो बिहे गरिदिन लाछन्, धेरै मक्ख नपर, तिमीसँग होइन अरूसँग।
ए म हुँदा हुँदा तिम्रो बाउले तिमीलाई अरूसँग बिहे गरिदिने रे? त्यो कालीबुढीले मलाई चिनेको छैन है। म यो गाउँको डन हुँ, डन। म त्यो कालीबुढीलाई अब ठिक पार्छु। ल हिँड हिँड हिँड
कहाँ लिएर जान लाग्यो मलाई?
हिँड हिँड।
के गरेको के?
कान्छा बा, ए कान्छा बा, कान्छा बा, कता हुनुहुन्छ? यो त हेर्नुहोस् त, म दीपक। के दीपक?
के बोलेर होला?
आम्मामा है, मेरो छोरीको हात समात्ने खुरुकुन छोड त, तेरो यत्रो हिम्मत त्यो छोरीको हात समाउने तँलाई है, छोरकुन छोड होइन भने तिमीलाई है मुला काटेर म ट्याक्को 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 काटेर ल्याउँछ तिमीलाई।
म शान्तिको हात छोड्दै छोड्दिनँ,
नबोल न धेरै, हात छोड।
छोड्दिनँ के।
खुकुरी देख्छ न बाउको हातमा।
मेरो छोरीको हात छोड्छस् कि तँलाई काटिदिउ म।
ए कान्छा बा बित्थामा रिसाउँछ। शान्तिले 104 डिग्रीको ज्वरो आएर ढलिरहेको थियो। ढलेको मान्छेलाई मैले लगेँ, अस्पतालमा लगेँ, जचाएँ। अझ उल्टो मैले फेरि ढल्ला के होला भनेर उल्टो मैले नै औषधि उपचार गराएर लिएर आएको छ। बित्थामा मलाई गाली गर्ने हुन्छ नि एउटा तरिका गाली गर्ने त।
यो बुढी समात है, अब त्यो ज्वरो पो आएको, अब पो रहेछ है, म त फोकटमा गाडी गरेछ उसलाई धन्यवाद दियो। म त कस्तो है एकदम टेन्सन हुन्छ क्या, तुरुन्त आउँछ है रिसमा, नरिस है। ल छोरी अब ल हिँड हिँड बा हिँड हिँड, अब ज्वरो पो आएको रहेछ है। बिस्तारै अब त्यो ठोक्छ है, ठोक्छ माथि, अब माथि ठोक्छ बिस्तारै अब।
झिल्के, त्यो केटीलाई चिन्छस्?
चिन्छु सर, एकदम राम्रोसँग चिन्छु। अहिले त्यही कान्छा बाउको छोरी त हो त्यो।
के कराइरहेछस् नि? जा बोला लिएर आइज।
हुन्छ सर।
जा छिटो लिएर आइज नि।
शान्ति।
हजुर। ए नमस्कार सर।
नमस्कार। हाम्रो हाकिमले तिमीलाई बोलाउनु भएछ, एकचोटि जाउँ न। ओ हाकिम साहब जाउँ।
को हो र उहाँ?
हौसै साहब हुन् उहाँ, हिजो मात्रै सोह्र भरि गाउँमा आउनुभएको। जाउँ न हो, जाउँ जाउँ जाउँ, सरले बुकाउनुहुन्छ, जाउँ जाउँ।
हस् जाउँ। नमस्कार सर। नमस्कार सर।
नमस्कार नमस्कार। जङ्गलतिर घाँस काट्नु जाँदा एक्लै जाने होइन नि, साथीहरू लिएर जानुपर्छ, बुझ्यौ? जाऊ।
सर सर मन पर्यो, गरौँ कुराकानी मिलाइदिनु सर।
कान्छा बा त कडा छ नि।
चुप।
हस्।
होइन ए हजुर, घरको सबै काम सकाउनु भयो कि के हो? यति काम त म आएर गरिहाल्थेँ नि।
सधैँ तिमीलाई गराइराखेकै हो, तिमीले गरिरहेकै हो। आज यसो घर बसेर तिमी सघाइदिउँ भनेर लाग्यो नि त मेरो मायालुलाई।
आहा, कति माया गर्नुभएको मेरो हजुरले।
तिम्रो लागि त मेरो यो ज्यानै हाजिर छ नि। आहा,
यो कुरा छाडिदिनुहोस्, गएर हातमुख धोएर आउनुहोस्, म टिका लगाइदिन्छु।
ल ल, म गएर आइहालेँ है त। ओहो, रुमाल खोइ त, रुमाल रुमाल।
ए छोड्नुहोस् रुमाल, यही सलको फेरोले पुस्नुहोस् न।
ल त ल,
ल बस्नुहोस्, टिका लगाइदिन्छु।
पर्दैन पर्दैन, खुट्टा धोक्नु पर्दैन। तिमी मेरो, म तिम्री त हो नि, केही पनि गर्नु पर्दैन।
कति हो काका तिमी मेरो?
ए ला त, हाम्रो त जुनी जुनीले हो नि, हाम्रो त टुरु लभ हो नि त।
काकी मलाई पनि टिका लगाइदिनु न।
किन नि?
तपाईँ जस्तै राम्रो केटी पाइहाल्छु किन?
ल, अब पढ्ने बेलामा के अरे बीबीसी लन्डन जस्तै गाउँभरिको समाचार बोकेपछि कहाँबाट पाइन्छ राम्री केटी?
काकीले चाहिँ पिएचडी गरेर होला 60 वर्षको बुढोसँग बिहे गरेको।
ए चुप लाग गदा।
सबैले हाम्रो मायामाथि किन आँखा लगाउँछन्?
नरो नरो, रुनु पर्दैन। दुनियाँले जेसुकै भनोस्, हाम्रो टुरु लभ हो यो। काग कराउँदैछ, पिना सुक्दैछ। दुनियाँले जेसुकै भनोस्, हाम्रो टुरु लभ त यो दुनियाँले देखाउने हो नि त।
पानी पँधेरोमा जाँदा नि जिस्काउँछन्, बाटोमा हिँड्दा नि जिस्काउँछन्, हुँदा हुँदा घरमै आएर नि जिस्काउँछन्।
नरौ नरौ, रुनु पर्दैन। जसले जे जे भने नि भनिरहनु न, हाम्रो टुरु लभमा त कसले के भनेर के हुन्छ र?
हो त नि, हाम्रो त टुरु लभ हो नि।
हाम्रो त टुरु लभ हो नि।
हेलो
हेलो,
शान्ति, तिमी सन्चै छौ नि?
अँ छैन सन्चो, टाउको दुख्या छ।
होइन, त्यति राम्री मान्छे त्यसरी रिसाएको सुहाउँदैन क्या।
नरिसाएर के गर्नु त? कुरा चाहिँ ठुलो ठुलो गर्छौ, गर्ने बेलामा चाहिँ केही पनि होइन।
तिम्रो बाउले खुकुरी यसो उचालेर आएपछि म डराउनु पर्दैन। पहिला पहिला त्यहाँ लडाइँ हुँदा हाम्रो नेपाली खुकुरी देखेर अङ्ग्रेजहरू त तर्सिन्थ्यो, म जाबु मान्छे त हुँ, तर्सिहाल्छु नि।
त्यहाँ बसेर ठुला ठुला कुरा गर्ने होइन, खुरुक्क आऊ यहाँ मलाई भेट्नलाई।
आएँ आएँ, ल न बाबु आएँ आएँ म आएँ।
ल ल ल, छिटो आऊ तिमी।
तार जाली, काँडे तार, प्रपेस्टिका, foundation bolt, rock bolt, base plate, कुखुरे जाली, आर्मी काँडे तार तथा ढुङ्गे जाली चाहिएमा अमात्य तार जाली, वसुन्धरा, काठमाडौँ।
सम्पर्क 9851090155।
न्यून शुल्कमा गुणस्तरीय शिक्षाको लागि महालक्ष्मी इङ्ग्लिस हाई स्कुल।
हाम्रा सेवाहरू।
अनुभवी तथा दक्ष शिक्षक शिक्षिकाद्वारा अध्यापन गराइने सुविधा सम्पन्न आधुनिक भवन, यातायातको सुविधा, पर्याप्त खेल मैदान, गीत सङ्गीत प्रशिक्षणको व्यवस्था, audio visual class, Montessori lab, ससाना बालबालिकाहरूलाई प्ले स्टेसनको व्यवस्था।
विगत 26 वर्षदेखि सेवामा समर्पित।
Mahalakshmi English high school, Tarkeshwar 7, Phutung, Kathmandu. सम्पर्क 015189117।
इँटा, ढुङ्गा, रोडा, बालुवा चाहिएमा तथा भूकम्प प्रतिरोधात्मक घर बनाउनु परेमा हामीलाई सम्झनुहोस्। आदेश निर्माण सप्लायर्स, कागेश्वरी, मनोहरा 7, काठमाडौँ। Mobile number 9851010750।
ताइन तुई हात लागे तुई। तँलाई काली बुढा आज बदला लिन्छु म। खुकुरी लिएर आएन मलाई।
त्यसको आबुलाई त्यसको बाउलाई के गर्यो? ए तेरि के खाएर यहाँ फाले त्यसलाई मैले भेट्यो भने चाहिँ है अब त्यो मुला काटेर चाहिँ म चक्क चक्कु चक्कु गरिदिन्छु म त।
ओहो कान्छा के हो, कपालमा दल्ने चिज त मुखमा दल्नु भएछ नि त।
ए हो ल, त्यो साँच्ची कुरो एउटा भन्छ, यता आऊ। कस्तो भने त्यो यही हो क्या, तिमीलाई यही चाहिएको होइन? ल ल ल, के गर्यो?
के गरे के गरे के गरे यो, के गरे के गरे के
अब तिमीलाई क्या मिट लगाएको, क्या मिट लगाएको? मलाई होइन, कस्तो रोमान्टिक है। अब आफूले पनि ऐनामा हेरेर ल्याउ त गजब हुन्छ तिमीलाई।
मेरो टुरु लभलाई गएर भनिदिन्छु म, अनि थाहा पाउनु होला। म मेरो टुरु लभलाई गएर भनिदिन्छु मेरो घरमा।
के हो यो तुरुलाल?
के हुनु, यो काम तेरै होला जस्तो छ। मेरो टुरु लभलाई म भनिदिएँ, मेरो टुरु लभले थाहा पाएपछि थाहा पाउला होला नि। मलाई यसो गर्ने, तँलाई मेरो टुरु लभलाई भनिदिन्छु म।
शान्ति,
तिमी आउने समय यही हो? म 2 घन्टादेखि कुरेर बसिरहेको छु तिमीलाई यहाँ।
आइहाल्यो नि त, थोरै ढिला भयो त भने के भयो र, त्यसो रिसाउनु पर्छ र?
थोरै ढिला भएको, तिमी यसै गरी ढिला गर्दै गर, मलाई अर्कोले उडाउँछ अनि खालौ।
म हुँदा हुँदा तिमीलाई अरूले कसले लान सक्छ र? कोही जन्मेको छैन तिमीलाई लाने, मै हुँ।
हो, तिम्रो आँट पनि देखिसकेँ मैले। डर छेरुवा, गर्न सक्ने केही पनि होइन, गफै मात्रै ठुल्ठुलो लाउँछौ।
के हो नि त, तिम्रो बाउले खुकुरी लिएर आइहाले, म त के भनौँ के भनौँ, कसो भनौँ, के गरौँ कसो गरौँ भयो, अब के गर्ने? नत्र तिम्रो हात मागिहाल्थेँ त्यही बेला।
धेरै ठुल्ठुला कुरा नगर, तिम्रो लागि खुसीको खबर छ के?
के हो खुसीको खबर?
मैले बासँग हाम्रो बिहेको बारेमा कुरा गरिसकेँ नि।
आहा, के भन्यो त्यो कालो बुढाले? हुन्छ भन्यो, हुन्छ भन्यो।
काले बुढा रे, अर्काको बाउलाई जे पाए त्यही। बाले तिमीलाई लिएर आउनु भन्नुभएको छ कि?
ए हो, त्यसो भए जाउँ त।
त्यहाँ धेरै फुर्केर फेरि त्यहाँ गएर जे पाए त्यही नभन नि। बढी बढी कुरा गरेर कुरा बिगार्ने होइन नि, बन्न लागेको कुरा नि बिगार होला र अनि होला बिहे।
भन्दिनँ के भन्दिनँ, सत्य भन्दिनँ अब त।
होइन, के भएको यस्तो यो? हे राम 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 राम, कसले बनायो यस्तो हालत तपाईँको?
मुभरि गोबर दलले।
ती कान्छा बाका त्यत्रा आँट, के रे मेरो बुढोको अनुहारभरि यसरी गोबर दल्ने? लु जाउँ हिँड्नु, तिमीलाई त आज मैले जानेछु। ए कान्छा बा, जो झट्टै बाहिर आउनुहोस् त। म
के भयो के भयो के भयो नानी?
के का के भयो नि, तिम्रा बुढालाई निकाले।
किन के भएर नानी? मैले बुझिनँ नि कुरा।
अब के कुरा बुझ्थ्यौ त, गल्ती गरेपछि खुरुक्क तिम्रा बुढालाई बाहिर निकाल। बुढा मान्छे भनेर हेपेको, म त तरुण नै छु नि। अर्काको बुढालाई त्यत्तिकै हेप्न नखोज है, गल्ती एउटाको सजाय अर्कालाई। अर्काको टुरु लभलाई यस्तो गोबर दलिदिएर गल्ती एउटाको सजाय अर्कोलाई। यी यही दिपकै हो, केरा खाएर बोक्रा बाटोमा फाल्ने, बुझ्नु भयो कान्छा?
लु त्यो जाउँ त।
दीपक!
के हो?
बा के गरेको?
ए दीपक, ए उठा ल्याउ त।
दीपक, दीपक,
ए दीपक, ए दीपक, ए दीपक, आऊ।
बा के गरेको यो? दीपक उठ न।
तिमी यता यो। नानी, त्यो गल्ती भयो है, अब मैले थाहा भएन है, माफ गरिदियो न है। ल
ले ल भो जाउँ बुढा।
है, झन् मैले त त्यो दिपक यसोको तिम्रो दुइटाको है यसो बिहा गरिदिन्छु भनेको, गरिदिन्छु अब बिहा। ए बुढी हिँड ल भित्र, अब गरेर लाओस् बिहा त्यो छिटो अब। ल ए बुढी आऊ भित्र आऊ।
तार जाली, काँडे तार, प्रपेस्टिका, foundation bolt, rock bolt, base plate, कुखुरे जाली, आर्मी काँडे तार तथा ढुङ्गे जाली चाहिएमा अमात्य तार जाली, वसुन्धरा, काठमाडौँ।
सम्पर्क 9851090155।
न्यून शुल्कमा गुणस्तरीय शिक्षाको लागि महालक्ष्मी इङ्ग्लिस हाई स्कुल।
हाम्रा सेवाहरू।
अनुभवी तथा दक्ष शिक्षक शिक्षिकाद्वारा अध्यापन गराइने सुविधा सम्पन्न आधुनिक भवन, यातायातको सुविधा, पर्याप्त खेल मैदान, गीत सङ्गीत प्रशिक्षणको व्यवस्था, audio visual class, Montessori lab, ससाना बालबालिकाहरूलाई प्ले स्टेसनको व्यवस्था।
विगत 26 वर्षदेखि सेवामा समर्पित।
Mahalakshmi English High School, Tarkeshwar 7, Phutung, Kathmandu. सम्पर्क 015189117।
इँटा, ढुङ्गा, रोडा, बालुवा चाहिएमा तथा भूकम्प प्रतिरोधात्मक घर बनाउनु परेमा हामीलाई सम्झनुहोस्। आदेश निर्माण सप्लायर्स, कागेश्वरी, मनोहरा 7, काठमाडौँ। Mobile number 9851010750।
ताइन तुई हात लागे दुई।
ए बुढो, काम गर्ने मान्छे आउँछ भनेर मासु र भात पकाएर राखेको, खोइ त काम गर्ने मान्छे?
अब के गर्ने, जमानै यस्तो छ, सधैँ काम गर्नै हुँदैन कि। झन् मासु भात खानिदिएर काम गरौँला भनेको त मान्छे त खत्तम, बुझिसक्यो, खत्तम भएको मान्छे हो। वे अब जमानै खत्तम भइसक्यो। पहिला कान्छा बा भने कति काम गर्न आउने है, अब काम गर्न आएपछि के गर्ने अब।
कान्छा नमस्कार, आरामै हुनुहुन्छ?
ए नमस्कार बाबु, ए आरामै छु।
ए
ए अनि तिमीहरू दुइटा कतिजना लाग्यो नि?
यता मुसा दौडेर हैरान छ बा, मालपुको होटलमा यसो गएर केही दाजुभाइ बसेर खाउँ भनेर जान लाग्यो।
यसलाई चाहिँ मासु भात गुवाम गुवाम खानिदिएर यसलाई चाहिँ खेत जोत्नु लाउनु पर्ला जस्तो छ है। एउटा कुरा भन्छ है तिमीलाई है, म तिमीहरू दुइटालाई है त्यो मासु भात गुवाम गुवाम खाने गरेर है मिठो मिठो दिन्छु है। मेरो एउटा काम गर्ने हो, त्यो मासु भात खाऊ न अनि म काम भन्छु क्या।
के काम
अहिले पहिला खाऊ कि तिमीलाई भोक लागेको बेलामा है।
भइहाल्छ नि कान्छा बा, बरु त्यो मासु भात चाहिँ गम गम खाइदिउँ न बरु।
ए ल त भित्र बसेर खाऊ न त।
यहीँ बाहिर बसेर खाने क्या कान्छा बा?
जाऊ भात ल्याइदियो त, जाऊ छिटो ल्याऊ। के त वा सुकुल बसेर मजाले फेट्ना गरेर ल्याऊ ल, यहाँ ट्याक्क बसेर ल्याऊ है।
हुन्छ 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 हुन्छ, ल बस कान्छा बा।
ल ल गम गम देऊ है। तिमी चाहिँ चाक नफर्काऊ, यो त फर्काउने बुढालाई चाक फर्काएर दियो बाबु, मेरो यस्तो राम्रो बाबुले हो है।
ल ल
या बुढे हो, या है के खोज्छस् कानो आएको भने जस्तो भयो है। त्यो भयो त्यो भात यो दुइटालाई मजाले दियो है। ल ल
खाऊ अब, खाऊ लु, खाना खाऊ।
ल, मैले त सुरु गरेँ केटो, भोक लाएर मर्नु भएको छ है। मिठो बनाएको छ बुढाले है। कान्छा अलिकति थपाउँ न।
कान्छा बा अलिकति खाना थप्दिन्न।
बुढी ल्याइदियो।
ए बुढा, भात त सकिन लाग्यो नि।
खाना थपाउँ न अलिकति।
कान्छा बा यति भात थपाउँ न।
तिनचोटि त थपेर ल्यायो है, अब फेरि थप्छ कि बाबा?
कान्छी आमाले भात पनि बडा मिठो बनाउनु भएछ है कान्छा, टन्न खायो यार। अनि ल हात धो त ल। कान्छा बा धन्यवाद है, कस्तो मिठो खाना खुवाउनु भयो नि, मासु भात है।
बाबा है टन्न खाइस् भए। हिँड नि त अब खेत खन्नलाई हिँड ल जाऊ।
आम्मामामा बुढा के हाम्रो इज्जत छैन? ए तिम्रो खेत खने जस्तो देख्यो हामीलाई? हामी पनि दिक्ठाको पनातीका सन्तान हो, अरूलाई काम लगाएर खाने सन्तान हामी। तिम्रो खेत खनेर बस्छौँ हामी? बस्छौँ?
भोक लाग्यो भने मासु भात गुवाम गुवाम खानिदिएको चाहिँ बिर्स्यो।
ए कुखुराको मासु भात खुवाएँ भनेर फुर्ती लाग्यो होला होइन? हाम्रो घर नि खसीको मासु पाक्छ हो कि केटो?
त्यही त हो।
जाउँ हिँड। तिमीलाई बुढा
कस्तो है भलो गर्ने जमानै होइन है यो त। अब कस्तो खाले मान्छे हो यिनीहरू त, आफ्नो गाउँको हो भन्दा त यो मान्छे त एक नम्बरको चोर पो रहेछ।
पहिले ल्याएर भात खुवाउनु पर्छ नि तपाईँलाई।
अब के थाहा त हो त्यस्तो गर्छ भने के थाहा अब हामीलाई। अब त्यसको दिमागमा त्यो मुसा पसेको छ, के गर्ने त मैले है।
चोक्टा खान गएको बुढी झोलमा डुबेर मरी भनेको यही हो बुढो।
बदैछ भाइ वा, यो जमानामा भलो गर्ने जमानै होइन क्या यो।
हल्दर साहब, यो गाउँमा राम्री राम्री केटी यो ठाउँ मात्रै छ कि क्या हो?
सर। सर, तपाईँलाई थाहा छैन, त्यो केटीको बिहे भइसकेछ, त्यो पनि 60 वर्षको बुढोसँग।
के भन्छ?
हो सर।
साँच्चै हो नि?
हो सर।
त्यसो भए आइज।
हुन्छ सर।
ए नमस्कार हल्दार साहब, आज हजुरहरूको यता सवारी कसरी भयो नि? अनि उहाँ चाहिँ को नि, मैले त चिनिनँ नि।
वही त हो हाम्रो नयाँ असही साहब आउनुभएको।
ए नमस्कार है असे साहब, बस्दै गर्नुहोस् न, म चिया लिएर आउँछु।
सर, वही हो 60 वर्षको बुढोसँग बिहा भएको। तपाईँले चिन्नु भएन उहाँलाई, बुझ्नुभयो सर? के भयो सर? सर के भयो? के भयो सर? सर के भयो? ए के भयो भने सर भन्नु नि, के भयो सर? सर ए सर के भयो? के भयो सर? सर के भयो? सर के भयो? के
होइन के भयो सर, के भयो? होइन सर के भयो? सर बसेर चिया खाउँ न, चिया सेलाउन लागिसक्यो। कस्ता मान्छे होलान्, चिया पकाएर ल्याएको चिया पनि नखाइकन गयो।
पाइन तुई हात लागे तुई।
तार जाली, काँडे तार, प्रवेशिका, foundation bolt, rock bolt, base plate, कुखुरे जाली, आर्मी काँडे तार तथा ढुङ्गे जाली चाहिएमा अमात्य तार जाली, वसुन्धरा, काठमाडौँ।
सम्पर्क 9851090155।
न्यून शुल्कमा गुणस्तरीय शिक्षाको लागि महालक्ष्मी इङ्ग्लिस हाई स्कुल।
हाम्रा सेवाहरू
अनुभवी तथा दक्ष शिक्षक शिक्षिकाद्वारा अध्यापन गराइने सुविधा सम्पन्न आधुनिक भवन, यातायातको सुविधा, पर्याप्त खेल मैदान, गीत सङ्गीत प्रशिक्षणको व्यवस्था, audio visual class, Montessori lab, ससाना बालबालिकाहरूलाई प्ले स्टेसनको व्यवस्था।
विगत 26 वर्षदेखि सेवामा समर्पित
Mahalakshmi English High School, Tarkeshwar 7, Phutung, Kathmandu. सम्पर्क 015189117।
इँटा, ढुङ्गा, रोडा, बालुवा चाहिएमा तथा भूकम्प प्रतिरोधात्मक घर बनाउनु परेमा हामीलाई सम्झनुहोस्। आदेश निर्माण सप्लायर्स, कागेश्वरी, मनोहरा 7, काठमाडौँ। Mobile number 9851010750।